अहिले चाहिँ म र राजेश मिजु चाहिँ अहिले हामी
के अरे ऊ
तिहारको दिन आज राजेश मिजुसँग भेट भएको छ है।
हेलो गाइस,
अहिले चाहिँ हामी अब कहाँ जान्ला भन्ने त्यो थाहै छैन है।
तिहारको दिन
अब कहाँ कहाँ अब हेरौँ, अब अनएक्सपेक्टेड ट्रिप छ।
तपाईँहरूले भ्लग
अब हेरौँ अब कहाँसम्म हुन्छ यात्रा। यसो न अब साथीभाइ भेट भएको बेला यसो बस्थ्यौँ, यसो न हावा खाँदै अब यतिकै पछि भेट भएको छ है।
आउँछ होला।
दामी दामी। अहिले चाहिँ हामी अब फाइनल्ली सन्तानेश्वर मन्दिर अब जाने हाम्रो प्लान भयो।
मलाई पनि सेल्फी देखाउन। हेलो गाइस, के छ हो? हामी चाहिँ यहाँ हिँडिरहेछौँ है। कहाँ अरे सन्ताउनेश्वर
सन्तानेश्वर मन्दिरतर्फ हामी लाग्दैछौँ।
कहिले आउँछ? राइडर हो यार। ल हामी चाहिँ सन्ताउनेश्वर मन्दिर जाँदैछौँ गाइस है। उमेश मिश्र र म आज उसको दिन,
आज भाइटिकाको दिन हाम्रो सबै लाग्दैछौँ।
भाइटिकाको दिन हाम्रो मिटअप भएको छ गाइस। त्यस्तो छ है।
अहिले चाहिँ हामी गोदावरी रोडमा छौँ। अहिले चाहिँ हामी गोदावरी रोड पुगिसकेका छौँ। अब हामी सन्तानेश्वर मन्दिरतर्फ लाग्दैछौँ।
कहाँ पुगेका छौँ? गोदावरी।
अब बडे गाउँ हुँदै सन्तानेश्वर मन्दिर माथि टपमा छ। कस्तो छ मेरो बाटो हेर, सन्तानेश्वर मन्दिर
हेलो गाइस, के छ? पछि काटौँला त हामी।
एकदम ठिकठाक चकाचक बढिया छ।
यहाँ सन्ताउनेश्वर भनेर कहाँ ल्याए कहाँ ल्याए, म त यहाँ पहाडमा आइए जस्तो फिल भइरहेको छ है।
अब हामी
अलि अगाडि गर न।
सन्तानेश्वरको अब
करिब करिब नजिक नजिक पुग्दैछौँ है हामी चाहिँ।
हामी करिब नजिक पुगिसकेका छौँ।
केटी चाहिँ राम्रो पनि हिँड्छन् है गाइस। सन्ताउनेश्वर,
सोध्नुपर्छ जस्तो छ, यतै हो, हामी सही न सही बाटो आएका छौँ होइन।
सन्ताउनेश्वर गाइस, 57 अनि स्वर भएका ठाउँ जान लाग्छ हामी।
सन्तानेश्वर मन्दिर भनेको चाहिँ एकदमै प्रख्यात भन्नाले यो चाहिँ सन्तान प्रायः जसो मानिसहरू चाहिँ सन्तान प्राप्तिको लागि यहाँ दर्शन गर्ने गर्दछन् कि सन्तानेश्वर।
कस्तो?
यो के जस्तै छोराछोरी नभएकाहरू हुन्छन् है, सन्तानेश्वर सन्तान प्राप्तिको लागि प्रायः जसो मान्छेहरू
ए सन्तान प्राप्तिको लागि चाहिँ सन्ताउनेश्वरमा आएर मान्छेहरूले पूजा गर्छन् है। त्यस्तो छ गाइस।
आइसक्यो। यता यता लेफ्ट,
राइट राइट,
यता यता। बल्ल हामी सही लोकेसनमा आइसकेका छौँ।
यस्तो छ गाइस।
यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै स्कुल। अहिले बल्ल चाहिँ अहिले त्यो काठमाडौँको त्यो भिडभाडबाट अहिले चाहिँ हिँड्न हिँड न पहिले फेरि आइसक्यो भने 5-6 दिन बिहान हिँड्ने मान्छे हुन् होइन।
ओह्रालो छ त। ठाकुरजी गयो मान्छे
अनि ठाकुरजी टक्क अब बडीमेलिका सेभोक्समा जानु प्लान अब नेक्स्ट टार्गेट।
तिमी जाने भने हौ।
र अहिले चाहिँ राजेश मिजु र म चाहिँ अहिले सन्तानेश्वर मन्दिर लगभग हामी करिब पुगिसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ त्यो सन्तानेश्वर मन्दिर टपमा छ।
पहिला आए दोस्त, पहिला आएको
मैले एकचोटि आएको हो। बाइक पार्किङ गर्नु मिल्दैन जस्तो भनेको छु।
होइन, गर।
हो यतैबाट यतैबाट उतै साइडमा लगाएँ, उतै उता लगाउँ। अहिले चाहिँ हामी सन्तानेश्वर मन्दिरको हामी लगभग छेउमा आइसकेका छौँ। यहाँहरूलाई आज फुल सन्तानेश्वर मन्दिरको भिडियो देखाउन गइरहेको छु। यहाँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला। ल साथमा आज हाम्रो राजेश मिजु छन्।
हेलो गाइस, Rider 05 है।
ल मिजु के भयो? ल मेरो च्यानलमा पनि भिडियो राइडर भनेर हुन्छ त नि।
है होइन, तिम्रो सब्सक्राइबरहरूले, तिम्रो भ्युवरहरूले मलाई पनि सब्सक्राइब गर्नु।
एकदम एकदम चकाचक दामी छ है ठाउँ चाहिँ एकदम। माथि डाँडाबाट भ्यू चाहिँ खतरा देखिन्छ कि मिजु।
गाइस, हामी चाहिँ सन्ताउनेश्वर मन्दिर आएको छौँ है।
सन्तानेश्वर भन के।
1 4 8 4।
ल मिजो दौड दौड, आएको छ खुट्टा।
हेलो
लामो समयपछि आज राजेश मिजूसँग भेट भएको छ, त्यही पनि विशेष तिहारको दिनमा आज दिलीपजीको भेट भएको छ।
स्पेसल दिनमा भेट भएको छ है हामीहरूको। जाँदैछौँ सन्ताउनेश्वरमा। ए
अहिले चाहिँ यत्तिकै हामी हावा खाने क्रममा यत्तिकै अनएक्सपेक्टेड ट्रिप भयो है सन्तानेश्वर मन्दिर। अब हामी आइसकेका छौँ।
जाँदैछौँ
लगभग हामी मन्दिरको माथि टपमा अब
है गाइस, यस्तै छ
फुल काठमाडौँ ललितपुरलाई देखाउन गइरहेका छौँ।
काठमाडौँ ललितपुरलाई
आज काठमाडौँ ललितपुर भक्तपुर तिनवटा भ्यू चाहिँ खतरा एकदम दामी भ्यू देखिन्छ माथिबाट। यहाँहरूलाई आज होल काठमाडौँ भ्यालीको दृश्य देखाउन गइरहेका छौँ।
हाइट
हजुरले हेरेर साथ सपोर्ट र माया गरिदिनु होला।
गरिदिनु होला।
थाक्यो के हुन्छ?
यार
हिँड्ने बानी छैन कि? हिँड्ने बानी नभए सरर यस्तै हुन्।
जस्तो क्या बाइकमा धेरै हिँड्ने बानी भएपछि
अब आइसक्यो जाऊ, कसरी एक स्टेप बाँकी छ। खुट्टा गाहा।
खुट्टा चोक्ला त भन्छु, चप्पल नै आउँछ होइन र?
ठाउँ कस्तो लाग्दैछ?
ए बवाल रहेछ।
एकदम हाइटमा छ क्या, तर भ्यू नै
राति पनि आउनु मिल्ने रहेछ है गाइज, राति साथी पनि आउनु मिल्ने रहेछ। लाइट साइटको व्यवस्था रहेछ
तर भ्यालीको भ्यू चाहिँ नदेखिने भयो मान्छेहरू त।
अहिले।
सुला बादलले गर्दा यस्तो दामी देखिएको थियो पहिला। अब इन्जिनियर साहब आएको छैन। अब
यस्तै छ, थाकिहालियो।
अहिले चाहिँ हामी सन्तानेश्वरको गेटमा पुगिसकेका छौँ। ल, सन्तानेश्वर मन्दिर आउँदा आउँदै मिजुले फल प्राप्त गरिसकेका छन्। अब
कस्तो फल के फल
यहाँ चाहिँ अबिर केसर परेको नगरिदिन अनुरोध गरिन्छ अरे। अबिर केसर के परेको नमिल्ने रहेछ त, त्यही भनेको छ। फाइनली गाइस सन्तानेश्वर मन्दिर एक लट घुम्ने, एक लट घुमौँ, उता बसौँ ल। आज चाहिँ सन्तानेश्वर मन्दिरको फुल भिडियो यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँहरूले सन्तानेश्वर मन्दिरको यही भिडियो मार्फत यहाँहरूले दर्शन गर्न सक्नुहुनेछ। यो चाहिँ सन्तानेश्वर मन्दिरको यो चाहिँ ब्याक भ्यू है, यहाँहरूले देख्न सक्नुहुन्छ ब्याक भ्यू। यहाँ चाहिँ फोटोसुट भइरहेको छ। सन्तानेश्वर मन्दिरको फुल भ्यू।
मन्दिरको फुल दृश्य देखाउन गइरहेको छु, यहाँहरूले हेरेर दर्शन गर्न सक्नुहुन्छ। मिजुले भिडियो बनाइरहेछन्। के को रहेछ त यो?
सन्ताउनेश्वर।
के को हो यो? बरको हो र यो? यो के को आन्टी बर हो यो? होइन, के रहेछ त? खान मिल्दैन क्या? बादलले गर्दा भ्यू नै देखियो होइन नि यार।
पनि ल्याउनु पर्छ भिडियो बनाउँछ आफ्नो है। हेलो कहाँ हेलो हेलो, के छ?
ल कस्तो लाग्यो ठाउँ हेर्नु त?
मलाई पनि देखाउ न। बबाल छ ठाउँ चाहिँ, राम्रो छ, घुम्न लायकको ठाउँ रहेछ है। तर आज अझै भ्यू अलिकति देखिरहेको छैन है,
यो बादलको यस्तो उ छ कि हेर न,
तर पनि राम्रो देखिरहेछ। अलिकति मान्छे लिभ गर्ने ठाउँ रहेछ। यता देख्नु न, बोलिरहेको छु यार, तिम्रो भ्यू छ यार, प्लेन पनि खतरा देखिएको छ।
देखिन्न के? सन्तानेश्वर मन्दिरको टपबाट यहाँहरूलाई भ्याली देखाउन गइरहेको छु। सन्तानेश्वर मन्दिर यहाँहरूले देख्न सक्नुहुन्छ। सन्तानेश्वर मन्दिरको ब्याकग्राउन्ड एरिया देख्न सक्नुहुन्छ। सन्तानेश्वर मन्दिरदेखिको दृश्य, ललितपुर काठमाडौँ भ्याली, काठमाडौँ भ्याली। मन्दिरको पछाडिको ब्याक भ्यू हेर्नु, चारै कुनाको के बरको बोर्ड हो त होइन जस्तो मान्छु त। मन्दिरको ठ्याक्कै अगाडि इन्ट्री पोइन्टमा चाहिँ ठुलो रुख रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
अब यहाँ मन्दिर चाहिँ घुमिसक्यो है।
मन्दिरको चारैतिर ढोका रहेको छ। सन्तानेश्वर मन्दिरको चारैतिर ढोका रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ मन्दिरको फुल भिडियो। अहिले चाहिँ हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ।
ल दोस्त चाहिँ यहाँ मन्दिरमा दर्शन गर्दैछन्, टिक्का लाउँदैछन्। यस्तो छ गाइज, हामी फर्किँदैछौँ है।
सन्तानेश्वरको अब दर्शन गरेर हामी अब फर्किँदैछौँ।
अब यस्तै छ guys है।
ल सी you, bye bye.
ल लेट्स
देख्न सक्नुहुन्छ अब मिजुले जानलाई हतार भइसकेको छ।
तिनचोटि बनाउनु पर्छ अरे क्या यहाँबाट भ्यू यस्तो
जय सन्तानेश्वर।
घुमेर अब निस्किनु लाग्यो है। यस्तै छ गाइज, निस्किनु लाग्यो है।
ल
अब यस्तो छ यहाँ सिधै सिधो बाटो जानुपर्छ।
बाई बाई।
हेलो गाइज, जाऊँ जाँदै गरौँ न।
ल
अनि यस्तो अनएक्सपेक्टेड आज हाम्रो प्लान भयो कि होइन गाइज, आज एकदम अनि टक्क पाले हाम्रो
ल ब्याक टु। हामी चाहिँ अब फर्किँदैछौँ। मिजुले भ्लग बनाइरहेको छन्, हेर्न सक्नुहुन्छ यहाँहरूले।
बनाउँछु भन्ने चाहेको छैन होइन।
मिडोस राइडर।
बिहान म बौद्ध हस्पिटल आउँछु।
आज तिहारको विशेष दिनमा आज अहिले हामी सन्तानेश्वर मन्दिर घुमेर फर्किसकेका छौँ।
हेलो गाइज, अलि अगाडि गर, हात अगाडि गर, नडराउन ल।
गरेको
हेलो गाइज, हामी चाहिँ फर्केको है अब, अनि घुमेर फर्किसक्यौँ, एकदम रमाइलो रहेछ होइन।
अब चाहिँ सन्तानेश्वरबाट फर्केर हामी अब धापाखेल जान लाग्छौँ।
सन्तानेश्वर मन्दिर चाहिँ एकदम बवाल रहेछ होइन। अब हामी चाहिँ धापाखेल जाँदैछौँ। यस्तै छ guys, keep support keep love है। हाम्रो उमेश, हाम्रो के अरे युआर काले, युआर काले दाईलाई चाहिँ एकदम माया गरिदिनु होला है।
दाइ यो काले दाइ, यो काले दाइ भन्नुहुन्छ, यो काले दाइ टक्कलाई।
ए इयर काले दाई, इयर काले दाईले माया गरिदिनु होला। अनि सँगै साथसाथै चाहिँ मिडोएस राइडर 05लाई पनि एकदम टु much माया गरिदिनु होला है।
Okay okay
यस्तै छ, टु मच माया गरिदिनु होला। यस्तै छ जिन्दगी है। ल।
okay, bye bye. Finally हामी अब सन्तानेश्वर मन्दिर घुमेर हामी फर्किँदैछौँ। यहाँहरूलाई आज फुल सन्तानेश्वर मन्दिरको फुल भिडियो देखाउने प्रयास गरेको छु। यहाँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला। See you.